नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, आज मिति 2082 बैशाख 23 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, बुद्धमय धर्मदेशना अन्तर्गत हामीले भगवान बुद्धका जीवनी बारेमा, भगवान बुद्धका विषयहरूलाई उठाएर विविध देशनाहरू गर्ने क्रममा आज तपाईहरूको लागि बुद्ध बन्नको निमित्त अभिनिहार यानि कि विवरण प्राप्त बोधिसत्वहरूले बुद्ध बन्ने यात्रामा के कस्ता अवस्थाहरूलाई पार गर्दै आउनुपर्छ, पार गर्दै आउँछन्। यो विषयमा त तपाईँ हामीलाई थाहा छ कि उहाँहरूले पारमिता गुणधर्महरू सम्पादन गर्नुपर्छ र गर्नुहुन्छ। यही पारमिता गुणधर्महरू सम्पादन गर्दै गर्दाखेरि प्रज्ञाधिक, श्रद्धाधिक र वीर्याधिक बुद्धहरूको समयावधि फरक फरक हुन्छ र ती समयावधिमा पनि उहाँहरूले पारमिता गुणधर्महरू सम्पादन गर्दै गर्दाखेरि उहाँहरूले 18वटा अभव्यस्थान भनेर छ, 18वटा अब विषयवस्तुहरूलाई टेकेर उहाँहरू पारमिता गुणधर्म सम्पादन गर्ने हो। अब यसो भन्दै गर्दाखेरि तपाईहरूले नबुझ्न पनि सकिएला, अभव्यस्थान भनेको के हो भनेर। अभव्यस्थान भनेको उहाँहरूले, बोधिसत्वहरूले यो चाहिँ इन्कार गरिएको विषयवस्तुहरू, यो विषयलाई उहाँहरूले 18वटा विषयहरूलाई उहाँहरूले स्वीकारेको हुँदैन, यानि कि ग्रहण गरेको हुँदैन। यसैलाई चाहिँ अभव्यस्थान भनेर भनिन्छ। यी 18वटा विषयवस्तुहरू मा चाहिँ उहाँहरूको विषयवस्तुहरूलाई ग्रहण गर्दैन, जन्म हुँदैन, त्यो स्थानमा पुग्दैन भन्ने अर्थ हो। अब ती 18 अभव्यस्थान भनेको के हो भन्ने कुरालाई आज हामी बुझ्छौँ है त। अब जस्तै शाक्यमुनि तथागत भगवान शास्ता गौतम बुद्धले दीपंकर बुद्ध सामुन्ने उहाँले बुद्धत्व प्रार्थना गरेदेखि लिएर सिद्धार्थ कुमारसम्म हुन आउँदाखेरि उहाँको त्यो बुद्धको यात्रा थियो, त्यो बुद्ध यात्रा भन्छ त्यसलाई, बुद्ध बन्ने यात्रालाई बुद्ध यात्रा। त्यति बेलासम्ममा उहाँले 4 असङ्ख्य 1 लाख कल्प समयावधि बिताउनु भयो भन्ने कुरा पनि हामीले उल्लेख गरिसक्यौँ र हिजो कल्प महाकल्पको बारेमा पनि बताइसकेँ। अब यो समयावधिमा उहाँहरूले चाहिँ अभव्यस्थान उहाँहरूले ग्रहण गरेको हुन्छ। यसको माने के हो त भन्दाखेरि अपदान ग्रन्थ र सुत्त निपातको अर्थकथा अनुसार नियत विवरण प्राप्त बोधिसत्व यानि कि बुद्ध बन्ने यात्रामा बोधिसत्वहरूले ग्रहण नगर्ने विषयवस्तुहरू, प्राप्त नगर्ने विषयवस्तुहरू 18 प्रकारका हुन्छन्। अब के के हुन्छ त भन्दाखेरि उहाँहरू जन्म जन्म लिनुहुन्छ नि त। उहाँहरूले बोधिसत्वबाट बुद्ध बन्नको निमित्त जन्म जन्मान्तर जन्म जन्मान्तर जन्म जन्मान्तर उहाँहरू जुनसुकै जन्म पनि लिन सक्नुहुन्छ। यो चाहिँ 31वटा भुवन छ। अब 31वटा भुवनमा कहाँ कहाँ जन्मिन्छ, कहाँ कहाँ जन्मिँदैन, कुनै कुनै विषयमा चाहिँ बोधिसत्वहरूले त्यो लोकलाई इन्कार गर्नुभएको छ, त्यो लोकमा जन्म लिँदै लिँदैन उहाँहरू। जस्तै मनुष्य भएर जन्मिन्छ हैन, पशु योनिसम्ममा पनि जन्मिन्छ हैन, तपाईको देवलोक ब्रह्मलोकसम्म पनि पुग्छ। तर ब्रह्मलोक भन्दैमा पनि सबै ब्रह्मलोकमा जन्म लिँदैन। अब पशु योनिमा जन्म लियो भन्दैमा सबै पशु प्राणीहरू सबै प्राणीहरू भएर जन्म लिँदैन उहाँहरूले हैन। अब मनुष्य भएर जन्मिए पनि उहाँहरू कस्तो किसिमको मनुष्य हुन्छ अनि कस्तो कस्तो स्थानमा मात्रै जन्म लिन्छ भन्ने कुराहरूको बारेमा यो व्याख्या गरिएकोलाई चाहिँ अभव्य स्थान भनेर भनिन्छ। यस्ता प्रकारका कुराहरू चाहिँ तपाईको 18 प्रकारका अभव्य स्थान भनेर हुन्छ। जस्तै बोधिसत्वले नियत विवरण प्राप्त गरिसकेपछि भनेको मतलब भविष्यवाणी प्राप्त गरिसकेपछि, जसरी दीपंकर तथागत भगवान शास्ताले गौतम बुद्धलाई भविष्यवाणी गरिदिनु भयो कि भद्रकल्पको चौथो बुद्ध गौतम बुद्धको नामबाट तिमी बुद्ध हुनेछौ भनेर चाहिँ जुन भविष्यवाणी गर्नुभयो त्यसलाई नियत विवरण प्राप्त अभिनिहार भनेर भनिन्छ। फेरि शब्दमा तपाईहरू अल्मलिनु होला भनेर फेरि मैले यो बताइदिइहालेको। त्यसरी भविष्यवाणी प्राप्त भइसकेपछि, नियत विवरण प्राप्त भइसकेपछि अब जन्म लिने क्रम जारी हुन्छ। त्योभन्दा पहिला त जस्तो पनि जन्म लिन सकिन्छ हैन। बोधिसत्वहरू नियत विवरण प्राप्त गर्नु अगाडि त जस्तो सुकै भूमि, जस्तो सुकै योनि, जस्तो सुकै गतिमा पनि जन्म लिन सकिन्छ। तर नियत विवरण प्राप्त गरिसकेपछि 18वटा विषयवस्तुहरूलाई उहाँहरूले इन्कार गर्नुहुन्छ, त्यो विषयलाई उहाँहरूले स्वीकार्नुहुन्न। ती के के हुन् त भन्दाखेरि एक नम्बरमा मनुष्य भएर जन्मिँदाखेरि बोधिसत्वहरू भनेको कहिले पनि अन्धो हुँदैन। अन्धो भनेको थाहा छ नि तपाईँलाई, आँखा नदेख्ने मान्छेहरूलाई अन्धो भन्छ तपाईँको, हैन? त बोधिसत्वहरू जन्म त जन्म लिन्छन्, मनुष्य भएर पनि जन्म लिएला, देवता भएर पनि जन्म लिएला, हैन, कस्तो कस्तो भएर जन्म लिएला, प्राणी भएर जन्म लिएला, के के भएर जन्म लिएला। तर ती जन्महरूमा उहाँहरू कहिले पनि अन्धो चाहिँ हुँदै हुँदैन। यो चाहिँ अभव्यस्थान 18वटा मध्येमा पहिलो हो। कहिले पनि उहाँहरू अन्धो भनेको हुँदै हुँदैन। मान्छेहरू हुन्छ नि त, जन्म हुने बित्तिकै अन्धो भएर जन्मिने हुन्छ, आफ्नो कर्म संस्कारहरूले त्यस्तो हुन्छ। तर बोधिसत्वहरू चाहिँ जन्म हुँदाखेरि कहिले पनि अन्धो हुँदैन, एक नम्बरको है। दोस्रो नम्बरमा के हुन्छ त भन्दाखेरि बोधिसत्वहरू भनेको कहिले पनि बहिरो हुँदैन। बहिरो हुँदैन। बहिरो भनेर थाहा छ नि तपाईँहरूलाई, कान नसुन्ने मान्छेहरूलाई बहिरो भन्छ।
अब हामी मान्छेहरू कहिलेकाहीँ जन्मिँदाखेरि कान नसुन्ने भएर आउँछ नि त, बहिरो भएर आउँछ नि त। बोधिसत्वहरू भनेको कहिले पनि बहिरो हुँदैन। उहाँहरूले यो चिजलाई स्वीकार नै स्वीकार्दैन, त्यो उहाँहरूले इन्कार गरिसक्नु भएको, त्योभन्दा अलग्ग भइसकेको व्यक्तिहरू। अब बुद्ध नबनेसम्म उहाँहरू कहिले पनि बहिरो हुँदैन, कुनै पनि जन्ममा बहिरो हुँदैन, अन्धो पनि हुँदैन। त्यो अर्थमा लिनुपर्छ हामीले। यो 2 नम्बरको भयो। यो जम्मा कतिवटा छ तपाईँको? 18 वटा छ। त्यसपछि अर्को छ तपाईँको तेस्रो नम्बरमा बोधिसत्वहरू भनेको कहिले पनि मगज खुस्केको पागल कहिले पनि हुँदैन, मानसिक रूपमा रोगी, मानसिक रोगी कहिले पनि हुँदैन। पागल हैन, अब मगज खुस्केको भन्छ हैन, अनि मानसिक रोगी हैन, कहिले पनि हुँदैन तपाईँको। अब शारीरिक रोगमा रोग त लाग्छ हैन, तपाईँको रोग भनेको पनि शारीरिक रोग हैन, शरीरमा लाग्ने रोग र मनमा लाग्ने मानसिक रोगहरू हुन्छ नि त। बोधिसत्वहरूलाई तपाईँको मानसिक रोग लाग्दै लाग्दैन तपाईँको, उनीहरू मानसिक रूपमा तन्दुरुस्त हुन्छ तपाईँको चाहिँ, एकदम मजबुत हुन्छ। तर अब संसारमा जन्मिसकेपछि यो अन्न पानीको शरीरमा त रोग त नलाग्ने भन्ने कोही पनि हुँदै हुँदैन तपाईँको चाहिँ। तर बोधिसत्वहरू बुद्ध बन्ने व्यक्तिहरूमा मानसिक रोग भनेको लाग्दै लाग्दैन उहाँहरूको। यस्तो कति नम्बर भयो याद गरेर राख्नुहोस् है, तेस्रो नम्बर भयो। अनि बोधिसत्वहरू भनेको चाहिँ जन्म लिँदाखेरि तपाईँको चाहिँ दुर्गम से दुर्गम स्थानमा कहिले पनि जन्म हुँदैन। तपाईँले सुन्नुभएको होला दुर्गम से दुर्गम क्या हैन, हामीले दुर्गम भनेको त थाहा छ, अलिकति यताउता भयो भने, अलिकति सहरबाट टाढा भयो भने अलिक दुर्गम दुर्गम भनेर भन्छौँ। त्यस्तो मात्र होइन, तपाईँको दुर्गम भनेको अति दुर्गम क्या। त्यसरी बोधिसत्वहरू त्यसरी भयङ्कर रूपले दुर्गम दुर्गम, कठिन कठिन से कठिन, खानै नपाउने, लाउनै नपाउने, बाँच्नै नपाउने जस्तो ठाउँहरू पनि हुन्छ नि त। कोही कोही मान्छेहरू चाहिँ आफ्नो कर्म संस्कारले त्यस्तो ठाउँमा जन्मिन्छ नि, असाध्यै मुस्किल, गाह्रो, कठिन से कठिन होइन। बोधिसत्वहरू भनेको त्यस्तो ठाउँमा जन्म लिँदैन, दुर्गम से दुर्गम स्थानहरूमा बोधिसत्वहरूको जन्म हुँदैन। किनभने उहाँहरू त पुण्यवान हुन्छ नि त, पुण्यवान भइसकेपछि अलिकति त्यस्तो ठाउँबाट पनि उहाँहरू चाहिँ बचेर जन्म लिनुहुन्छ होइन। दुर्गम से दुर्गम हुन्छ नि त, धेरै दुर्गम क्या तपाईँको चाहिँ। अहिलेको हाम्रो भन्ने हो भने त कहिलेकाहीँ हामीले यो सामाजिक सञ्जालहरूमा देख्छौँ नि, असाध्यै दुर्गम बाप्पा, खान नपाउने, लाउन नपाउने, बाँच्नै नपाउने, कङ्काल कङ्काल भएर बस्नुपर्ने होइन। तपाईँको चाहिँ एक थोपा पानी पिउन पनि असाध्यै गाह्रो होइन। त्यस्तो भयङ्कर तपाईँको चाहिँ यो अन्न पानीको शरीरलाई अन्न पानीको अभाव हुने स्थानहरू, जीवन जिउनै मुस्किल पर्ने स्थानहरू भनिन्छ। त्यस्तालाई चाहिँ दुर्गम दुर्गम भनिएको है। यहाँ चाहिँ अब हामीले चाहिँ दुर्गम भनेर अलिकति सहरबाट टाढा भयो भने दुर्गम दुर्गम भनेर भनेको हुन्छ। गाउँहरूमा त्यस्तो त्यस्तो गाउँहरूलाई दुर्गम भनेर भन्छौँ, त्यस्तो होइन होइन। दुर्गम अति दुर्गम क्या तपाईँको यो जीवनयापन गर्नको लागि नै ढौ ढौ पर्ने स्थानहरू भन्छ त्यसलाई, दुर्गम से दुर्गम विषयवस्तुहरू। 4 नम्बर भयो। 1 नम्बर बोधिसत्वहरू कहिले कुनै पनि जन्ममा अन्धो हुँदैन, बहिरो हुँदैन र मानसिक रोगी पनि हुँदैन र अर्को दुर्गम से दुर्गम स्थानहरूमा पनि उहाँहरूको जन्म हुँदैन। अनि पाँचौँ नम्बरमा के छ त भन्दाखेरि दोषी गर्भमा जन्म हुँदैन। बोधिसत्वहरू भनेको दोषी गर्भमा जन्म हुँदैन। अब गर्भ पनि दोषी हुन्छ नि त कहिलेकाहीँ होइन। तपाईँको चाहिँ यो नाजायज रूपमा होइन, नाजायज तरिकाले अलिकति चाहिँ बोधिसत्वहरू जन्म लिने त्यो दुर्व्यवहार दुराचार पाराले त्यसरी चाहिँ बोधिसत्वहरूको जन्म हुँदैन। त्यस्तोलाई दोषी गर्भ भनेर भनिन्छ होइन। त्यस्तो ठाउँमा दोषी भएको गर्भमा जन्म हुँदैन भनेको मतलब लाक पाक गर्भमा जन्म लिन आउँदैन बोधिसत्वहरू। राम्रै गर्भ होइन, त्यस्तो दुराचार नहुने, तपाईको हैन जस चाहिँ गर्भहरूमा दोष लाग्ने किसिमको हुन्छ नि त, कति मान्छेहरू त्यसरी चाहिँ जे पाए त्यही चाहिँ आचरण गरेर हिँड्ने, त्यस्तो गर्भमा चाहिँ बोधिसत्वहरूको जन्म हुँदैन। बोधिसत्वहरूको जन्म भनेको दोषयुक्त, दोषरहित हैन, दोष नभएको, दोषयुक्त होइन कि दोषरहित, दोषबाट अलग भएको गर्भमा मात्रै जन्म हुन्छ भन्ने अर्थ तपाईहरुले बुझ्नु पर्यो। र अर्को कुरा भनेको चाहिँ तपाईको चाहिँ बोधिसत्वहरू जन्मिसकेपछि जता जन्मिए पनि, जस्तो सुकै किसिमले उहाँहरू जन्मिए पनि मिथ्या दृष्टिको चाहिँ हुँदै हुँदैन। अन्तत उहाँहरू हरेक जन्ममा सम्यक दृष्टिको नै भएर जन्मिन्छ हैन। अब केही समयको लागि यताउता होला, तपाईको चाहिँ यो सङ्गतको फलले अब त्यो कर्म संस्कार चाहिँ जुडिन नसकेको कारणले गर्दाखेरि मिथ्या दृष्टि भएको जस्तो जस्तो त होला, तर वास्तवमा उहाँहरू बोधिसत्वहरू भनेको चाहिँ अन्ततः त्यो जन्ममा उहाँहरूले सम्यक दृष्टि उत्पन्न भएरै जानुहुन्छ हैन। जन्मिँदाखेरि तपाईको सम्यक दृष्टि उत्पन्न नभए तापनि अन्ततः हामी त एक दिन मर्नुपर्छ नि त। त्यसैले जन्मभन्दा पनि मृत्यु भएर कसरी गयो भन्ने ठुलो कुरा हो। तपाईँ कसरी जन्मियो भन्दा पनि तपाईँ कसरी मरेर गयो यो संसारबाट भन्ने अर्थको ठुलो कुरा मूल्य मान्यता राख्छ के। मृत्युले तपाईँको ठुलो अर्थ राख्छ के उपासक। जन्मले भन्दा पनि तपाईँको मृत्युले तपाईँको जीवनको मूल्य र मान्यता राख्छ। अब तपाईँ कसरी जन्मियो, तपाईको धनी कुलमा जन्मियो होला, कहिलेकाहीँ तपाईँको राम्री भएर जन्मियो होला, तर धनी कुलमा जन्मिएर राम्री भएर जन्मिएर पनि तपाईँ मर्दाखेरि चाहिँ अब धनी कुलमा भएर पनि लोभ लालच भएर रूप रङ्ग भयो भने घमण्डी भएर मरेर गयो भने त त्यो धनको त्यो रूपको के अर्थ भयो? अर्थ भएन नि, हैन। त्यसैले मृत्यु विशेष हुन्छ क्या जिन्दगीमा, हैन। त्यसैले हामी पनि अब कसरी जन्मियो हामी भन्दाखेरि पनि हामी कसरी मरेर जाने भन्ने अर्थ मूल्यवान हुन्छ। अब तपाईँ कसरी जन्मियो, अब कहाँ जन्मियो, अब भने कुन हिसाबले तपाईँ जन्मियो, हैन। जसरी तपाईँ जन्मिए पनि अन्ततः हामी सम्यक दृष्टिको भएर तपाईँको चाहिँ मरेर जान पायो भने त्यो जीवन महान हुन्छ। अब तपाईँ सम्यक दृष्टि कुलमै जन्मिएको हो, राम्रै ठाउँमा जन्मिएको हो, तर तपाईँ मिथ्या दृष्टिको भएर मरेर गयो भने, हैन, तपाईँको चाहिँ नाना थरीकाको कर्म गरेर मरेर गयो भने त त्यो जीवनको मूल्य मान्यता भएन नि, हैन। त्यसैले चाहिँ बोधिसत्वहरू भनेको चाहिँ मिथ्या दृष्टिको भनेको अन्तश हुँदै हुँदैन उहाँहरू बोधिसत्वहरू। त्यसैले त उहाँहरू मिथ्या दृष्टिको नभएकै कारणले गर्दाखेरि त हो नि उहाँहरूले चाहिँ विभिन्न जन्ममा कुशल कर्महरू गर्दै जान सक्ने, कुशल कर्महरू गर्दै जान सक्ने। यो चाहिँ 6 नम्बरको कुरा भयो। 7 नम्बरमा चाहिँ के छ त भन्दाखेरि बोधिसत्वहरू जन्म लिँदै गर्दाखेरि पारमिता गुणधर्महरू पुरा गर्दै गर्दाखेरि उहाँको बोधिसत्वहरूको लिङ्ग परिवर्तन हुँदैन, कहिले पनि लिङ्ग परिवर्तन हुँदैन। त्यसैले यो मानेमा चाहिँ यो अपदान ग्रन्थ र सुत्त निपातको अर्थकथा अनुसार अब यसमा चाहिँ तपाईँको अभव्यस्थान भनेर चाहिँ लिङ्ग परिवर्तन हुँदैन भनेर पनि उल्लेख पाइन्छ। भनेपछि दीपंकर बुद्धको सामुन्ने सुमेध ऋषिले कुन लिङ्गमा उहाँले प्रार्थना गर्नुभएको त भन्दाखेरि पुरुष लिङ्गमा, र बोधिसत्वहरूले पुरुष भावमै पुरुष लिङ्गमै तपाईँको चाहिँ बुद्धत्व प्रार्थना गर्नुपर्छ। यो पनि उहाँहरूको अङ्ग हो, हैन। प्रार्थना गर्ने बुद्ध बन्नको निमित्त पुरा गर्नुपर्ने अङ्गहरू मध्येमा पुरुष भाव भनेर लेखेको छ, हैन। लिङ्ग सम्पत्तिमा कुन चाहिँ लिङ्ग हुनुपर्छ त भन्दाखेरि पुरुष लिङ्ग, स्त्री लिङ्ग भन्ने हुन्छ नि त। अब पुरुष र महिला, हैन, भनेपछि पुरुष नै हुन्छ। अब बोधिसत्वहरू भनेको चाहिँ प्रार्थना गर्दाखेरि नै पुरुष भावबाट प्रार्थना गर्नुपर्छ भनेपछि बुद्ध बन्नु जेल बुद्ध बन्नुसम्ममा उहाँहरूको लिङ्ग परिवर्तन हुँदैन। माने बोधिसत्वहरू भनेको चाहिँ तपाईँको पुरुष भावमै हुन्छ भन्ने अर्थ आयो कि आएन? आयो नि। पुरुष भाव नै हुन्छ, उहाँहरूको लिङ्गै परिवर्तन हुँदैन। कुनै पनि जन्ममा लिङ्ग परिवर्तन, जस्तो सुकै जन्म लिए पनि तपाईँको चाहिँ अब लिङ्ग परिवर्तन हुँदैन भन्ने अर्थ न हो, हैन? त्यस्तो हो नि त, त्यस्तो हो नि त, हैन? त्यसपछि अर्को आयो महत्त्वपूर्ण कुरा, बोधिसत्वहरू भइसकेपछि अनन्तर्य कर्म भन्ने छ तपाईँको। अनन्तर्य कर्म भनेको चाहिँ के हो त भन्दाखेरि उहाँहरू अनन्तर्य कर्म भनेको चाहिँ उहाँहरूले गर्दैन। अनन्तर्य कर्म भनेको कस्तो त भन्दाखेरि पञ्चमहापाप भनेको चाहिँ त्यो तार्दै तर्दै नतर्ने कर्म भनेको चाहिँ। अब बोधिसत्व भइसकेपछि तपाईँको पञ्चमहापाप कर्म गर्यो भने त अविची नर्कमा झर्छ। पञ्चमहापापमा अरू बोधिसत्वहरू भनेको चाहिँ कस्तो हुन्छ, अविची नरकमा कहिले पनि जन्म लिँदैन तपाईँको चाहिँ, त्यस्तो हुन्छ बोधिसत्वहरू भनेको चाहिँ। अब अविची नरकमा कहिले जन्म नहुने बोधिसत्वहरू चाहिँ पञ्चमहापाप गर्यो भने त अविची नरकमा झर्नुपर्छ। त्यसैले बोधिसत्वहरूबाट पञ्चमहापाप कहिले पनि हुँदैन भनेको मतलब के हो त? पञ्चमहापाप भनेको के हो? आफ्नो जन्मदाता आमा बुबाको हत्या, आमा बुबाहरूलाई तपाईँको घात गर्ने, हिंसा गर्ने हुँदैन बोधिसत्वहरू भनेको चाहिँ। आफ्नो आमा बुबाहरूलाई देवता मानेर आमा बुबाहरूको सेवामा जहिले पनि हाजिर हुन्छ बोधिसत्वहरू भनेको चाहिँ, है। त्यसैले आमा बुबालाई हिंसा हत्या गर्दैन तपाईँको चाहिँ। त्यस्तै गरी बोधिसत्वहरूले चाहिँ यो संसारमा लोभ द्वेष मोह रूपी क्लेशबाट मुक्त भएर गइसकेका, हैन, अर्हत भनेर छ, फेरि जन्म लिन नपर्ने गरी जन्मको जरालाई काटिसकेको व्यक्तिहरू, हैन, जसलाई अरहन्त भनेर भनिन्छ, अर्हत पुरुषहरूलाई, अरहत व्यक्तिहरूलाई बोधिसत्वहरूबाट कहिले पनि आघात हुँदैन, हिंसा हुँदैन, हत्या हुँदैन, हैन। यो पनि दोस्रो, यो पञ्चमहापापको कुरा। त्यस्तै गरी तपाईँको अर्को के छ त भन्दाखेरि गुरु आचार्यहरूको हत्या हिंसा, यो पनि बोधिसत्वहरूको बाट जीवनमा कहिले पनि हुँदैन तपाईँको। गुरुहरू भनेको पनि कस्तो हुन्छ त भन्दाखेरि तपाईँको शिरोपर गर्नुपर्ने व्यक्तिहरू हो नि त। अरहन्त पुरुषहरू, गुरुहरू, आमा बुवाहरू भनेको त शिरमा सजाउनु पर्ने व्यक्तिहरू हो नि त। अनि उहाँहरूलाई चाहिँ आघात पुग्ने, हिंसा हुने, हत्या हुने काम चाहिँ बोधिसत्वहरूबाट कहिले पनि हुँदैन, हैन। अनि त्यस्तै गरी अर्को के हो त भन्दाखेरि चाहिँ सङ्घभेद हो बोधिसत्वहरूबाट कहिले पनि हुँदैन। सङ्घभेद भनेको भगवान बुद्धका अनुयायीहरू हुन्छन् त, जो चाहिँ निर्वाणको बाटोमा हिँडिरहेको हुन्छ, हैन, निर्वाण धर्मलाई साक्षात्कार गरिरहेको हुन्छ र लोकमा त्यही निर्वाणको बाटोलाई प्रष्ट पारिरहेको हुन्छन्, त्यस्ता व्यक्तिहरू जसलाई सङ्घ भनेर भनिन्छ, त्यो सङ्घमा फुट ल्याउने, विभाजन गरिदिने, त्यो सङ्घमा कलह ल्याएर त्यो सङ्घलाई चाहिँ टुक्रा पारिदिने, त्यसलाई चाहिँ सङ्घभेद भनेर भनिन्छ। बोधिसत्वहरूबाट त्यो सङ्घभेद जस्तो जघन्य अपराध कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। अनि अर्को पाँचौँ नम्बरको चाहिँ के हो त भन्दाखेरि बुद्धमाथि, बुद्ध भगवानमाथि साङ्घातिक हमला, आघात र शरीरबाट रगत निकाल्ने, हैन, यानि कि बुद्धहरूलाई हमला गर्ने, बुद्धहरूको शरीरबाट रगत निकाल्ने, बुद्धहरूको शरीरलाई हिंसा गर्ने, हत्या त गर्न सकिँदै सकिँदैन बुद्धहरूलाई यो संसारमा कसैले पनि, तर बुद्धहरूको शरीरलाई चाहिँ आघात पुग्ने गरी तपाईँको चाहिँ हमला गर्ने, शरीरबाट रगतहरू निकाल्ने, यस्ता कुराहरूलाई चाहिँ तपाईँको बुद्धप्रति साङ्घातिक हमला भनेर भनिन्छ हैन। त्यो पनि तपाईँको बोधिसत्वहरूले जिन्दगीमा कहिले पनि गर्दैन। यो पञ्चमहापाप नै हो कि यस्तो कार्य गर्यो भने तपाईँको पञ्चमहापाप नै पर्छ। अब यसलाई चाहिँ पञ्चमहापाप भने पनि हुन्छ, तर यहाँ चाहिँ तपाईँको चाहिँ दर्शाइएको अनुसार चाहिँ यसलाई चाहिँ अनन्तरीय कर्म भनेर भनिन्छ। यो तारेर नतर्ने कर्म हो कि यो चाहिँ तपाईँको चाहिँ यस्ता कर्महरू बोधिसत्वहरूबाट कहिले पनि गर्दैन। यसलाई पञ्चमहापाप भन्दा पनि यसलाई भन्नुपर्ने हामीले के हो त भन्दाखेरि अनन्तरीय कर्म, अनन्तरीय कर्म भनेर बुझ्नुहोस् तपाईँले। यसलाई चाहिँ अलिकति सम्झिराख्नुपर्छ, बोधिसत्वहरूले यस्तो काम त कहिले पनि गर्दैन रहेछ भनेको हैन। यसरी चाहिँ आनन्तर्य, अनन्तर्य होइन कि आनन्तर्य, अलिकति तपाईहरुलाई चाहिँ यो शब्द उच्चारण गर्दाखेरि अ आमा फरक पर्न जान्छ। पहिले आनन्तर्य भन्छ त्यसलाई चाहिँ आनन्तर्य, कसै कसैले अनन्तर्य पनि भनिन्छ भन्न त, तर हामीले भन्दाखेरि चाहिँ आनन्तर्य कर्म भनेर भनिन्छ। यो चाहिँ तारेर तर्न नसकिने कर्म, यो जघन्य अपराधहरू, आमा बुवाहरूलाई हत्या हिंसा गर्ने, अरहन्तहरूलाई हत्या गर्ने, गुरु आचार्यहरूको हत्या गर्ने, सङ्घ भेद गर्ने र भगवान बुद्धलाई साङ्घातिक हमला गर्ने, यो चाहिँ आनन्तरीय कर्म भनेर भनिन्छ। त बोधिसत्वहरूको जीवनमा यस्तो घटना कहिले पनि हुँदैन। यो चाहिँ यो अपराध होइन, जघन्य अपराध भन्छ यसलाई चाहिँ। त्यस्तो जघन्य अपराध चाहिँ बोधिसत्वहरूबाट कहिले पनि हुँदैन हैन। कतिवटा भयो? 8वटा भयो। त्यसपछि अर्को 9 नम्बरमा के छ त भन्दाखेरि बोधिसत्वहरू जन्म लिँदाखेरि तपाईँको पारमिता गुणधर्महरू सम्पादन गर्दै गर्दाखेरि पहिला पहिला त डरलाग्दो रोग भनेको चाहिँ यो कुष्ठ रोग हो हैन। बोधिसत्वहरू भनेको कहिले पनि कुष्ठ रोगी भएर जन्म लिनु पर्दैन, हुँदै हुँदैन, उनीहरू जन्म लिँदै लिँदैन कुष्ठ रोगीहरू। तपाईँको कुष्ठ रोगी भनेको थाहा छ है तपाईँलाई। यो तपाईँको यो शरीरै तपाईँको चाहिँ टुक्रा टुक्रा भएर झर्छ तपाईँको कुष्ठ रोगीहरूको। यो चाहिँ अलिकति यो शरीर नै नष्ट भएर जाने रोग हो यो कुष्ठ रोग भनेको चाहिँ हैन। पहिला पहिला त धेरै डरलाग्दो थियो नि त, मान्छेहरूले कुष्ठरोगी भयो भने समाजमै राख्दैन तपाईँको, कतै बाहिर राख्न लान्छ। अब हाम्रो उतापट्टि एउटा चाङ्गाखेल भन्ने छ, यो बुङ्गमती र खोकनाको बाटो, त्यो बागमतीबाट पारी त्यहाँ छ एउटा चाहिँ कुष्ठरोगीहरूलाई भनेर छुट्टै सरकारले व्यवस्था गरेर राखेको, त्यसलाई चाहिँ कोरीबहाल भन्छ के, नेवारी भाषा कोरी रोग भन्छ नि। अनि त्यो चाहिँ कुष्ठ रोगहरू होइन, अनि चाहिँ त्यो कोरीबहाल भनेर त्यहाँ छुट्टै बहालै बनाएको छ क्या, थुप्रै भवनहरू निर्माण गरेर कुष्ठरोगी कुष्ठरोगी। अनि हामी चाहिँ कहिले काहीँ जान्छौँ त्यहाँ चाहिँ यसो कहिलेकाहीँ हामी अब भन्थे त गृहस्थ भएको बेलामा त्यहाँ जान्थे। मान्छेहरू तपाईँको नाक भएको मान्छेहरू त कति महिनापछि जाँदाखेरि त नाकै हुँदैन, तपाईँको हात भएको मान्छेहरूको त यो हातै मुठा मुठा भएर जान्छ, त्यत्रो औषधि उपचार गरिरहेको हुन्छ। फेरि अहिले त औषधिहरू पनि थुप्रै किसिमकोहरू औषधिहरू आइसक्यो होइन, कुष्ठरोगहरूलाई पनि निको पार्ने किसिमको औषधिहरू पनि थुप्रै आइसक्यो। पहिला पहिला धेरै डरलाग्दो हुन्छ नि त, हातै मुठा भएर जान्छ तपाईँको होइन, नाक साँगै थेप्चो सेप्चो भएर यो चाहिँ यही मासु नै टुप्पो टुप्पो झर्छ तपाईँको, औँलाहरू नै झर्छ तपाईँको, खुट्टाहरूका औँलाहरू पनि झर्छ। यस्तो यस्तो ठाउँमा उसले एट्याक गर्छ होला कि, टुप्पो टुप्पोमा एट्याक गर्छ कि त्यो कुष्ठरोगहरूले चाहिँ। हो त्यसरी चाहिँ रोग भयो भने त्यो सर्छ पनि भन्छ होइन। अब अहिले त औषधि उपचार भएको कारणले गर्दाखेरि धेरै लाभ भएर आइसक्यो। त्यस्तो रोग भए पनि अहिले त्यति साह्रो दुखाउँदैन। पहिला त त्यस्तो कुष्ठरोग कोरी भयो भने त कोरीबालमा लग्छ तपाईँको, त्यहीँ राख्न लान्छ तपाईँको। परिवारहरूले पनि ल अब कुष्ठरोगै लाग्यो के गर्ने, अब सबैलाई सर्छ होला, भनेर होला नि त। त्यस्तो त्यस्तो डर त्रास हैन, सामाजिक परिबन्धमा परेर चाहिँ आफ्नै परिवारलाई पनि त्यस्तो कुरी बहालमा हैन, कुष्ठरोगहरूकै छुट्टै समाज हुन्छ, अनि त्यहाँ राख्न लान्छ क्या त्यस्तो। त्यसरी चाहिँ बोधिसत्वहरू भनेको जन्म लिँदाखेरि कहिले पनि कुष्ठरोगी भएर जन्म लिनु पर्दैन र जन्म लिँदैन पनि, त्यस्तो हुन्छ हैन। यो पनि बोधिसत्वहरूले भोग्नु नपर्ने, बोधिसत्वले इन्कार गरेको, अस्वीकार गरेको विषयवस्तुहरू भयो हैन। स्वीकार्नु पर्दैन, अस्वीकार गर्छ, यो त म त स्वीकार्ने स्वीकार्य भने जस्तो त्यसो हुन्छ। र अर्को कुरा के हो, 10 नम्बरको कुरा के हो त भन्दाखेरि बोधिसत्वहरू पनि कहिलेकाहीँ पशु योनिमा जन्म लिनुहुन्छ। तपाईँ हामी सबैलाई थाहा छ, उहाँहरू कहिले बाँदर भएर जन्मिनुहुन्छ, कतै हात्ती भएर जन्मिनुहुन्छ हैन, कहिले कहिले चाहिँ मृग भएर जन्म लिनुहुन्छ हैन, त्यस्तो त्यस्तो भएर जन्म लिनुहुन्छ। तर पशु योनिमा जन्म लिए तापनि उहाँहरू भनेको चाहिँ मैत्री करुणा चित्त राखेरै जन्म लिनुहुन्छ। पशु योनिमा जन्म लिँदाखेरि पनि बताइभन्दा सानो र हात्तीभन्दा ठुलो भएर जन्म लिँदैन उहाँहरूले। बताइ भनेको थाहा छ नि तपाईँको, बताइ, त्यो बताइ जस्तो चरा, चरा नै भनौँ न, चराकै वर्गमा राखौँ होइन। तपाईँहरूले बताइको फुल खानुभएको छ होला, फुल यत्रो त हुन्छ होइन। बोधिसत्वहरू भनेको चाहिँ त्यहाँ उल्लेख भए अनुसार चाहिँ तपाईँको पशु योनिमा जन्म लिँदाखेरि बताइभन्दा सानो र हात्तीभन्दा ठुलो होइन योनिमा जन्म हुँदैन भन्ने उल्लेख पाइन्छ। भनाइको मतलब त्यति बेला हात्तीभन्दा पनि ठुलो प्राणी छ भन्ने अर्थ भयो नि त, छ पनि। फेरि तपाईँको जलचरमा तपाईँको चाहिँ ए कस्तो कस्तो प्राणीहरू हुन्छ नि त, माछाहरू कत्रो कत्रो हुन्छ, हात्तीभन्दा ठुलो ठुलो तपाईँको चाहिँ प्राणीहरू हुन्छन् होइन। बताइभन्दा पनि साना साना प्राणीहरू पनि हुन्छन्। त उल्लेख यहाँ चाहिँ यो अपदान ग्रन्थ र सुत्त निपात अर्थकथामा उल्लेख भएअनुसार पशुयोनिमा जन्म लिए तापनि बोधिसत्वहरू बताइभन्दा सानो र हात्तीभन्दा ठुलो प्राणी भएर जन्म लिँदैन भनेर उल्लेख पाइन्छ हैन। त्यसपछि तपाईँको चाहिँ उल्लेख भए अनुसार चाहिँ खुप्पी पासा र निजामतनहिक भनिने प्रेत योनिमा बोधिसत्वहरू जन्म हुँदैन। ती प्रेतहरू योनिहरूमा बोधिसत्वहरू जन्म हुँदैन, जन्म लिनै पर्दैन हैन, त्यस्तो हुन्छ। अनि त्यसपछि तपाईँको असुर कायमा जन्म भए तापनि बोधिसत्वहरू भनेको काल कञ्जीक असुर कायमा कहिले पनि जन्म हुँदैन। काल कञ्जीक भनेको कङ्काल कङ्काल भएर जस्तो हुने गरी हैन। अनि काल कञ्जीक भन्ने छुट्टै किसिमको चाहिँ त्यो असुरहरू हुन्छ, डरलाग्दो क्या, अति नै तपाईँको हिंस्रक असुर काय, त्यस्तो कायमा पनि कहिले पनि बोधिसत्वहरू जन्म हुँदैन, बोधिसत्वहरू भनेको हैन। अनि बोधिसत्वहरू भनेको चाहिँ लोकान्तरिक नरकमा पनि उहाँहरूको जन्म हुँदैन। लोकान्तरिक नरक भनेर छ। अब यो संसारमा घुम्दै फिर्दै बोधिसत्वहरूले त तपाईँको चाहिँ यो अनुभवहरू बतुल्दै ज्ञानहरूको हैन भण्डार गर्दै हैन यात्रा गर्नुपर्छ नि त। त्यो यात्रा गर्दै गर्दाखेरि लोकान्तरिक नरकमा बोधिसत्वहरूको जन्म कहिले पनि हुँदैन। त्यसरी नै अविची नरकमा पनि बोधिसत्वहरूको जन्म हुँदैन। अविची नरकमा उहाँहरूले जन्म लिँदैन या जन्म हुँदैन भन्दा पनि हुन्छ हैन। अनि त्यसपछि अब नरकमा जन्म नहुने कुरा पनि भयो। अविची नरक, यो लोकान्तरिक नरक भनेर छ हैन, त्यस्ता नरकहरूमा बोधिसत्वहरूको जन्म हुँदैन। अनि अर्को कुरा छ, कामलोकमा जन्म हुँदाखेरि बोधिसत्वहरू भनेको चाहिँ मार भएर कहिले पनि जन्म हुँदैन। जस्तै हाम्रो यो कामलोकै हो नि त मारलोक पनि, मार देवताहरू जन्मिन्छन् नि त तपाईँको चाहिँ। भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्न लाग्दाखेरि ती मार देवताहरू अरूले ज्ञान लाभ गरेको रुचाउँदैन नि, अरूले चाहिँ ज्ञान लाभ गरेर अरूलाई उपकार गर्न सक्ने क्षमतावान भएको हेर्न सक्दैन नि। त्यसैले बोधिसत्वहरूले चाहिँ त्यत्रो दुःख कष्ट गरेर अन्तत बुद्धत्व प्राप्त गर्ने बेलामा मार आएर तपाईँको भगवान बुद्धलाई दुःख दिन आउँछ नि। हो, त्यसरी दुःख दिने देवताहरू हुन्छन् क्या। कामलोकमा मार कहिले पनि हुँदैन। अब त्यो देवलोकको मार मात्र होइन, तपाईँको बोधिसत्वहरू भनेका मार हुँदैन भनेको अरूलाई दुःख दिने, अरूलाई चाहिँ मारहरूले जसरी चाहिँ राम्रो गर्नेहरूलाई होइन तपाईँको चाहिँ दुःख दिन आउने, उनीहरूको भङ्ग गर्न आउने, मार भएर आउने हुन्छ नि त। हामीलाई पनि जिन्दगीमा कति मान्छेहरू मार भएर आउँछ नि त। बोधिसत्वहरू भनेको चाहिँ कामलोकमा कहिले पनि मार हुँदै हुँदैन हैन। यसरी चाहिँ मार भएर जन्म लिनु पर्दैन, मार भएर जन्म हुँदैन। अरूको हित सुखलाई दुःख दिने, कष्ट दिने, अरूले सुख नभोगोस् भनेर त्यस्तो चाहेर उनीहरूको राम्रो काममा बाधा दिने, अर्चन दिने हैन, मार भएर चाहिँ कहिले पनि जन्म हुँदैन बोधिसत्वहरू हैन। त्यसपछि तपाईँको बोधिसत्वहरू कामलोकपछि यो रूपलोकमा असञ्जी भूमिमा जन्म हुँदैन भनेर लेखिएको छ हैन। रूपलोकमा, रूपलोक भनेको छ नि त तपाईँको चाहिँ ब्रह्मलोकसम्मको लोकलाई रूपलोक भनेर भनिन्छ हैन। त्यसरी चाहिँ असञ्जी भूमिमा जन्म हुँदैन भनेर छ। यो पनि तपाईँले याद गरेर राख्नुहोस् है। रूपलोक ब्रह्मलोकहरू 16वटा ब्रह्मलोकहरू मध्येमा यो रूपलोकहरू भनेर भनिन्छ। ती रूपलोकहरूमा चाहिँ असञ्जी भूमि भनेर छ। असञ्जी भूमिमा बोधिसत्वहरू जन्म हुँदैन रूपलोक भए पनि। र अर्को भनेको यो चाहिँ दोष भएको लोक भनेर भनिन्छ। बोधिसत्वहरू भनेको दोष भएको लोकमा पनि जन्म लिँदैन। जसरी दोष भएको गर्भमा पनि जन्म लिँदैन, त्यसरी नै दोष भएको लोकमा पनि जन्म लिँदैन। त्यसैले चाहिँ यो रूपलोकमा रूपलोकै भए तापनि असञ्जी भूमि भनेको चाहिँ दोषले युक्त भएको लोक भनेर हामीले जान्नु पर्यो हैन। त्यस्तै गरी तपाईँको चाहिँ चारवटा अरूप लोक छ। अरूप लोक भनेको अरूप ब्रह्मलोक भन्ने अर्थ हो। अनि बोधिसत्वहरू भनेको अरूप ब्रह्मलोकमा पनि जन्म हुँदैन। यो अरूप ब्रह्मलोक भनेको दोषयुक्त लोक भनेर भनिन्छ। यो अरूप ब्रह्मलोकमा जन्म लिनु भनेकै दोषले युक्त भएको जन्म भनेर भनिन्छ तपाईँको। किन भन्दाखेरि अब रूपै छैन, अब के गर्ने अब हैन। बुद्धहरू यो लोकमा प्रादुर्भाव भए तापनि अरूप लोकमा जन्मिएकाहरूले बुद्धको ज्ञानै सुन्न पाउँदैन, बुद्धको ज्ञानलाई प्राप्त गर्नै सक्दैन हैन। किन भन्दाखेरि रूपै छैन, ढोकै छैन, अब भित्र पस्ने मार्गै हुँदैन। त्यसैले त तपाईँको चाहिँ यो भगवान बुद्ध ज्ञान लाभ गरिसकेपछि उहाँले आफूलाई कमसेकम लौकिक रूपमा ज्ञान दिएका आलार कालाम र उदक रामपुत्रलाई उहाँले स्मरण गर्नुभएको थियो नि। त स्मरण गर्दै उहाँले अहिले आलार कालाम उदक रामपुत्र कहाँ हुनुहुन्छ भनेर आफ्नो ज्ञान दृष्टि ध्यान दृष्टिले हेर्नु हुँदाखेरि त आलार कालाम उदक रामपुत्रहरू त मृत्यु भएर तपाईँको अरूप ब्रह्मलोकमा जन्म लिन गएको रहेछ। ल, अब अरूप ब्रह्मलोकमा जन्म लिइसकेपछि उहाँहरूसँग रूपै छैन, नाम मात्रै छ, चित्त मात्रै छ। अब सुन्नको निमित्त कान चाहियो, हेर्नको निमित्त आँखा चाहियो, सुँघ्नको निमित्त नाक चाहियो, रसको निमित्त जिब्रो चाहियो, अनुभवको निमित्त यो स्पर्शको निमित्त भनौँ न, स्पर्शको निमित्त यो शरीर चाहियो, छाला चाहियो, होइन? छैन। अब कसरी उहाँहरूलाई चाहिँ त्यो भगवान बुद्धको गम्भीरादि गम्भीर धर्म कसरी अब उहाँहरूलाई देशना गरेर उहाँहरूलाई चाहिँ त्यो अवबोध गराउने सक्दै सक्दैन। सक्दै सक्दैन भन्नुको मतलब के हो त भन्दाखेरि उहाँहरूसँग हेतु नै छैन। हेतु नै नभइसकेपछि त्यस्ता विषयहरूलाई अब देशना गरेर त कामै छैन। अब यो हाम्रो जरा काटिसकेको वृक्षमा पानी हाले जस्तो हुन्छ, त्यसको त कुनै अर्थै भएन नि। जरै काटिसक्यो, जरै सुकिसकेको वृक्षमा जल हालेर त्यो वृक्षमा फेरि पालुवा पलाउँछ भनेर त आशा गरेर बस्नु त भएन नि, सकिँदैन। बरु त्यसको साटोमा अरू जरा भएका विषयहरूमा पानी जल हाल्न गयो भने त्यहाँ बरु चाहिँ पालुवा पलाउला, नयाँ वृक्षहरू फल्ला, त्यो चाहिँ सम्भव छ हैन। तपाईँको अब जरै सुकेर गइसक्यो, जरै त्यहाँ मक्केर गइसक्यो, जराको कुनै कामै नभइसकेको जरामा पानी हालेर त काम भएन। हो, त्यो अरूप लोक भनेको पनि दोषयुक्त लोक भनेको कारण चाहिँ त्यो हो। त्यहाँ चाहिँ बुद्धहरूले पनि ती अरूप लोकमा जन्मेकाहरूलाई उपकार गर्न मिल्दैन, सक्दैन भन्दाखेरि पनि मिल्दैन भन्ने अर्थ हो, मिल्दैन भन्ने अर्थ हो। त्यसैले त भगवान बुद्धले ओहो आलार कालामा उदक रामपुत्र ठुलै हानि भयो, ठुलै हानि भयो। अब धेरै दिन पनि होइन भने एकजना एक हप्ता अगाडि बितेको, एकजना त एक रात अगाडि मात्र, एक दिन अगाडि मात्र भन्ने अर्थ हो। ल, त्यसरी उल्लेख पाइन्छ तपाईँको ग्रन्थमा। अरे बाबा हेर्नुहोस् त, एक दिन अगाडि मात्रै बितेकोले त कति हानि भयो त। भगवान बुद्धको धर्मलाई सुन्ने बित्तिकै ती आलार कालामा उदक रामपुत्र भनेको चाहिँ अरहन्त हुन सक्ने क्षमता। किन भन्दाखेरि उहाँहरू त पञ्च अभिज्ञा अष्ट समापत्ति ध्यान प्राप्त व्यक्तिहरू हो नि त। उहाँहरूले चाहिँ सम्यक सम्बुद्धहरूको दर्शन पाएर उहाँहरूको धर्मदेशना सुन्ने बित्तिकै त उहाँहरूले त ज्ञान प्राप्त गर्न सक्ने त क्षमता राख्दछ नि, क्षमता राख्दछ नि। तर के गर्ने अब, बितेर गयो, मरेर गयो। मऱ्यो भने त सक्यो नि। मरेर पनि कता जन्मियो? देवलोकमा जन्मिएको भए त आलार कालामा उदक रामपुत्र देवलोकमा गएर भए पनि तपाईँको चाहिँ देशना गर्ने विचार गर्नुभएको भगवान बुद्धले। किन भन्दाखेरि आफूमाथि ठुलो उपकार गरेको व्यक्तिहरू हो नि त। त्यसपछि मात्रै भगवान बुद्धले अब कसलाई म चाहिँ अब यो देशना हैन सुन्न बुझ्न सक्ने को रहेछ, कसलाई देशना गरौँ भनेर चाहिँ उहाँको ध्यान दृष्टि ज्ञान दृष्टिले हेर्नु हुँदाखेरि अनि उहाँले चाहिँ आफूलाई सेवा गर्ने हैन पञ्चभद्र वर्गीय, त्यति बेला त ऋषि नै थियो हैन, भिक्षु बनेपछि त्यसैले भिक्षु नै भन्छन् हैन। उहाँहरूलाई हेर्नुभयो त उहाँहरू कहाँ जानुभयो नि त? बुद्ध गयाबाट हिँडेर जानुभएको तपाईँको चाहिँ भगवान बुद्ध कहाँसम्म? सारनाथ ऋषिपतन मृगदावन। तपाईँ अहिले हिँड्नुहोस् त सक्नुहुन्छ? गाडीमा त कति जानुपर्छ तपाईँ। त्यसरी उहाँले चाहिँ आफूमाथि उपकार गर्ने व्यक्तिहरूलाई कहिले पनि छोड्नु भएन। उहाँहरूलाई पनि ऋण तिर्नुपर्छ होइन, कृतज्ञ हुनुपर्छ। म ध्यान बस्दाखेरि खुब सेवा गर्नेहरू उहाँहरू, त्यसैले उहाँहरूलाई चाहिँ होइन उपकार गर्नुपर्छ भनेर चाहिँ उहाँ आफै हिँड्नुभएको नि त। यद्यपि त्यो पञ्चभद्र वर्गीयहरूले भगवान बुद्धलाई यो त अब यसले ज्ञान लाभ गर्न सक्दैन, त्यस्तो कठोर तपस्या गरेर त खाँदै नखाइकन लाउँदै नलाइकन यसरी चाहिँ ध्यान बसेर त ज्ञान प्राप्त गर्न नसकेको हो यो सिद्धार्थले। अब यो खाएर होइन सुखशैलमा बसेर अब उसले चाहिँ ज्ञान प्राप्त गर्छ, भयो छोड, यससँग आशा गर्न बेकार छ भनेर छोडेर गएको हो नि त यी पञ्चभद्र वर्गीयहरूले। त्यसमा त कौण्डन्य ब्राह्मण पनि थियो, तिनीहरू सबै ब्राह्मणै ब्राह्मण हुन्। ब्राह्मणहरू भने त्यस्तो हुन्छन्, आफ्नो ज्ञान आफ्नो शिल्पमाथि नै विश्वास नलागेको त्यो कौण्डन्य ब्राह्मणलाई त। किन भन्दाखेरि त्यही ब्राह्मणले भनेको हो नि त, यो सिद्धार्थ गौतमले बुद्धत्व ज्ञान नै लाभ गर्छ यसले भनेर चाहिँ यो चाहिँ औँला ठहराएर भविष्यवाणी गर्ने ब्राह्मण हो नि त त्यो। अनि आफैले नै भविष्यवाणी गरेको, त्यस्तो त्याग तपस्या गरेर चाहिँ ध्यान बसिरहेको बेलामा पनि उसलाई मनमा चाहिँ शङ्का लागेको, अब के गर्ने, त्यो मन बलियो नभएको, आफ्नो विद्याप्रति पनि विश्वास नभएको भन्ने अर्थले लिनु पर्ला। अब के गर्ने, गयो नि त त्यो कौण्डन्यले। पहिला त यो गौतम चाहिँ अब दरबार त्यागेर गए, अब उसले बुद्धत्व ज्ञान लाभ गर्छ। संसारमा बुद्धत्व ज्ञान पाउनु भनेको सर्वश्रेष्ठ हो, हैन? त्यो जतिको ठुलो सुख संसारमा के छ र? अब जाउँ भनेर अरू तपाईँको चाहिँ लाई पनि जम्मा पारेर 8 जना थियो नि त उहाँहरूको परिवारमा। ए परिवार भन्दाखेरि पनि त्यो भविष्यवाणी गर्ने बेलामा समूहमा उहाँहरूको छोराहरूलाई, उहाँहरू त भित्र गयो होइन, उहाँहरूको छोरा कहाँ गएर भन्न गएको, धन्न 4 जना आए उहाँसँग गरेर 5 जना चाहिँ भगवान् बुद्ध कहाँ चाहिँ प्रव्रजित भएर होइन सेवा गरेर तपाईँको भगवान् गौतम बुद्धले बुद्धत्व ज्ञान लाभ गर्यो भने त्यो ज्ञान हामीले पनि प्राप्त गर्नुपर्छ। बुद्धत्व ज्ञान भनेको चाहिँ अमृतपट हो, सांसारिक दुःखबाट मुक्त भएर जाने मार्ग हो नि त। त्यो सत्य हो, त्यो यथार्थ हो, त्यो परमार्थ हो। त्यो प्राप्त भयो भने पूर्ण भयो जीवन, साकार भयो जीवन। यो संसार भवचक्करमा घुमिरहेको साकार भयो भने थाहा चाहिँ छ फेरि त्यो कौण्डन्यलाई, त्यो ब्राह्मण थियो। तर के गर्यो उसले? भगवान् बुद्धले त अब अन्नपानीको शरीरमा चाहिँ यो चाहिँ अन्नपानी सेवन गर्न थाल्नुभयो। किन भन्दाखेरि शरीर तपाईँको चाहिँ बित्यो भने त सक्यो नि। शरीरलाई त अब अलिकति चाहिने आवश्यक तत्त्वहरू त मात्रा मिलाएर त सेवन त गर्नु पर्यो नि तपाईँको चाहिँ शरीरलाई पनि। त्यसरी गर्यो भने यो शरीरले चाँडो ज्ञान प्राप्त गर्छ कि, नत्र सक्दैन तपाईँको चाहिँ। नत्र त शरीरमा पनि अन्नपानी भएन भने तपाईँले जति पढे पनि लेखे पनि बुझे पनि सक्दैन नि तपाईँको चाहिँ। अन्नपानीको शरीरलाई अन्नपानी भएन भने त सक्दैन, तर मात्रा चाहियो होइन, धेरै पनि होइन कम पनि होइन, मात्रा मिलाएर। भगवान् बुद्धले त्यही हिसाबले चाहिँ मध्यम मार्ग अपनाउनु भएको। त त्यो पञ्चभद्र भद्रवर्गीयहरूले त बुझेन, कौण्डन्यले त आफूले नै भविष्यवाणी गरेको व्यक्ति, आफूलाई नै शङ्का लाग्यो, मेरो विद्यामै केही खोट छ कि क्या हो, मैले नै भविष्यवाणी त गरेको हो, यसले त बुद्धत्व प्राप्त गर्छ भनेर मैले यस्तो जम्मा पारेर पनि आएँ, तर अहिले त प्राप्त गर्दैन कि क्या हो भने जस्तो लागेर भयो, यसले गर्दै गर्दैन हो भन् ठानेर छोडेर गएको तपाईँको चाहिँ त्यो पञ्चभद्रवर्गीय। तर भगवान् बुद्धले उहाँहरूलाई छोड्नु भएन। मलाई दुष्करचर्या गर्दै गर्दाखेरि त खुब सेवा गर्ने हो नि त यी पञ्चभद्रवर्गीयहरू। उहाँहरूले त्याग गर्यो भन्दैमा उहाँहरूको गुण, उहाँहरूले चाहिँ जस्तो सुकै म माथि जस्तो सुकै दृष्टि राखोस् न, तर मेरो धर्म भनेको त उहाँहरूप्रति कृतज्ञ हुने हो नि त। मेरो दृष्टि त यो हो नि त, मैले उपकार गर्नुपर्छ भनेर चाहिँ भगवान् बुद्ध जानुभएको नि त। उहाँहरू त तपाईँको रूप पनि छँदैछ होइन, त्यही भएर चाहिँ उहाँहरूले भगवान् बुद्धको ज्ञान प्राप्त गर्न सक्यो भनौँ न। अब उहाँहरू त खासै पञ्च अभिज्ञा तपाईँको चाहिँ अष्टसमापत्ति ध्यान पनि प्राप्त व्यक्ति पनि होइनन्, तर यो आलार कालाम उदक रामपुत्र त तपाईँको चाहिँ पञ्च अभिज्ञा अष्टसमापत्ति ध्यान प्राप्त व्यक्तिहरू हो नि त। तर के गर्ने, अरूप ब्रह्मलोकमा जन्म लियो, दोष भएको जन्म भन्छ क्या। त्यसैले बुद्ध उत्पन्न भएको यो समयकालमा पनि बुद्धको ज्ञानबाट वञ्चित हुने लोक हो क्या त्यो, हैन। अविची नर्क पनि त्यस्तै लोक हो। अविची नर्कमा गएकाहरू पनि तपाईँको बुद्धको ज्ञानबाट वञ्चित हुन्छ, बुद्धको ज्ञानको ज्योतिबाट बन्देज हुन्छ, उनीहरू चाहिँ प्राप्त गर्न सक्दैन। त्यसैले चाहिँ अरूप लोकमा पनि यस्तो लोक दोषबाट युक्त भएको लोक भएर बोधिसत्वहरू यस्तो लोकमा जन्म हुँदैन है। यो 17 भयो। अनि त्यसपछि यहाँ चाहिँ बोधिसत्वहरू भनेको अन्य चक्रवालहरूमा जन्म लिँदैन, यही लोकमा जन्म लिन्छ। भनाइको मतलब अरू अरू ग्रहहरू भन्ने अर्थ हुन्छ यहाँ चाहिँ हैन। चक्रवालहरू अरू अरू ब्रह्माण्डहरू भन्ने हुन्छ। ब्रह्माण्डमा बोधिसत्वहरू भनेको यही यहाँ चाहिँ यही चाहिँ चक्रवालमा जन्मिन्छ, यही चाहिँ हाम्रो चक्रवाल भन्ने छुट्टै हुन्छ। यो हिसाबले यो चक्रवालको विषयमा चाहिँ अलिकति अझै अध्ययन गर्न बाँकी नै छ तपाईँको चाहिँ, यो एकदम गम्भीर हो होइन। त्यो हिसाबले ब्रह्माण्डहरू कति चक्रवालहरू छन् त, ती चक्रवालहरू मध्येमा यो हाम्रो यो चक्रवाल, यो हाम्रो ब्रह्माण्ड भन्छ, ब्रह्माण्डको पनि अर्थ दिएको छ चक्रवाललाई चाहिँ। अनि यही हाम्रो यो 31वटा भुवन भित्र नै जन्म लिन्छ भन्ने अर्थ हो, त्योभन्दा बाहिर जन्म लिँदैन भन्ने अर्थ होला। त्योभन्दा पनि अर्कै चक्रवाल पनि होला यो संसारमा, थुप्रै चक्रवालहरू होला होइन।
भन्ने अर्थमा पनि यसलाई लिनु पर्ला हैन। यसमा त अब वैज्ञानिकहरूको त अब रिसर्चहरू गरिरहेका छन्, हैन। त्यो हिसाबले चाहिँ अहिलेलाई यति मात्र बुझौँ। अन्य चक्रवालहरू जे जे नामहरू दिएका चक्रवाल छ, झिगो चक्रवाल भनेर भन्छ नि त, हजारौँ हजार चक्रवालबाट तपाईँको भगवान बुद्धको देशना सुन्न आउनुभयो भनेर भनेको छ हैन। त्यसरी नै तपाईँको चाहिँ यो चक्रवाल भनेर हाम्रै यो ब्रह्माण्डमा हाम्रै एउटा जुन सूर्यको जुन चक्र छ त्यही लोकहरूमा मात्रै जन्म लिन्छ भन्ने अर्थ हो है। अन्य चक्रवालमा जन्म हुँदैन भनेर यसरी उल्लेख गरेको पाइन्छ। यसरी तपाईँको चाहिँ 18 अभव्य स्थान भनेर बोधिसत्वहरूले स्वीकार नगरिएका, बोधिसत्वहरूले स्वीकार गर्न नपर्ने 18वटा विषयवस्तुहरू छन्। यी विषयवस्तुहरू भनेका यति हुन् भनेर तपाईँलाई एक दुई गर्दै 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 आज 18वटासम्म तपाईँलाई बढाए। ए बुद्ध बन्ने व्यक्तिहरू भनेको पारमिता गुणधर्महरू सम्पादन गर्दै गर्दाखेरि यो अभव्य स्थानबाट मुक्त भएर उहाँहरूले पारमिता गुणधर्महरू सम्पादन गर्ने रहेछ भन्ने कुरा हामीले जानिराख्नुपर्छ। त्यसैले बोधिसत्वहरू भनेको कस्तो हुन्छ भनेर हामीले व्याख्या गर्ने हो भने यस्ता लक्षणहरूबाट पनि हामीले बुझ्न सकिन्छ। त्यसैले अब तपाईँ हामी त यसमा पर्दैन होला, तपाईँ हामी पनि बोधिसत्व हुन सक्ला फेरि हैन, अब भन्न सकिँदैन नि, अहिले नै कसले चिन्छ र हैन र। तर चाहिँ हुन सक्ला बोधिसत्वहरू, त्यस्तो पनि हुन सक्ला हैन। ल त उपासक उपासिकाहरू, आजको लागि चाहिँ यो बुद्धमय देशना अन्तर्गत हामीले चाहिँ 18 अभव्य स्थान भनेर चाहिँ जुन देशना गरियो, तपाईहरूले केही न केही भए पनि बुद्धहरूको बारेमा यस्ता कुराहरू जानिलिनु भयो होला, बहुस्रोतहरू प्राप्त गर्नुभयो होला, देशना सुन्नुभयो, धेरै धेरै साधुवाद। निरन्तर सुन्दै जानुहोला। यस्ता भगवान बुद्धका विषयहरूमाथि थुप्रै ज्ञान गुणका कुराहरू हामी बताउँदै जाउँला। बुद्धमय देशना अन्तर्गत हामी बुद्ध जयन्तीसम्म यस्तै देशनाहरूबाट मात्रै हामी अगाडि बढ्नेछौँ। आजको लागि चाहिँ 18 अभव्यस्थान नामक देशना मैले यहीँ टुङ्ग्याएँ। तपाईँहरूलाई धेरै धेरै साधुवाद छ र आजको यो पुण्यलाई हामीले अनुमोदन गर्नु पनि परेको छ। र आजको पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको हामीले साधु अनुमोदन गरौँ। र साधु अनुमोदनको सिलसिलामा त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्नुहुने यो चाहिँ हाम्रो बुङ्गमती चारुज्ञानी गुरुमाबाट प्राप्त यो चाहिँ सङ्कलन हो। उहाँ दान रत्न शाक्यबाट त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँले रु 5000 र चन्द्र धाख्वा रु 2000 भनेर चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ चाहिँ अन्य पनि छ कि र हाम्रा एकजना उपासिका हुनुहुन्छ, हाम्रो चाहिँ प्रगति आदर्श स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ, हाम्रो जिना शाक्य उपासिका। उहाँ जिना शाक्य उपासिका लगायत उहाँका परिवारहरू हो हाम्रो यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। मासिक रूपमा रु 1-1 हजार राख्दै त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि निर्वाणको लागि सहयोग गर्दै आउनु भएको पनि छ। त्यसैले उहाँहरू हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। र उहाँहरूले चाहिँ पोहोर साल जस्तै यो 82 सालको पनि उहाँहरूले चाहिँ मासिक रूपमा रु 1-1 हजार श्रद्धा दान व्यक्त गर्ने जुन चाहिँ यो पुण्य कार्य छ, यो 82 सालको पनि एक वर्षको रु 12,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ जिना शाक्य लगायत उहाँका सम्पूर्ण परिवारहरूमा धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद। यो पुण्यको आनुभावले उहाँको सम्पूर्ण परिवारहरूमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु है। यो चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरिएको उपासक उपासिकाहरूको यो साधु अनुमोदन भयो है। तपाईहरूले पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको अहिले चाहिँ झ्याल ढोकाहरू राख्ने र अर्को चाहिँ वालहरू हामीले चाहिँ उठाउने यस्ता कार्यहरू भइरहेको छ है। त्यसैले चाहिँ अहिले पनि उपासक उपासिकाहरूबाट श्रद्धा दान व्यक्त गर्ने क्रम जारी नै छ। 82 सालको मासिक धर्मदान पनि प्रदान गर्ने, आफ्नो श्रद्धा गच्छे अनुसार पनि धर्मदान गर्ने। अस्ति बिहारमा आएर दान गर्न आउने उपासकहरूको नाम चाहिँ छुटेको छ है। मैले चाहिँ रसिद चाहिँ उतै राखेको छु, आज भन्छु भनेको, ल भोलि भनौँला के छ र होइन। उहाँहरूको पनि साधु अनुमोदन गरिदिउँला। र हामीले चाहिँ अब त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि तपाईहरूको श्रद्धा आस्थाले विभिन्न विषयवस्तुहरू दान गरेर पनि पुण्य सञ्चित गर्न सक्नुहुन्छ भनेर तपाईहरूको लागि जानकारी गर्दै र अहिले हाम्रो बुद्ध जयन्ती आइरहेको छ। श्री सिद्धिमङ्गल बुद्ध विहारमा पनि भव्यताका साथ हरेक वर्ष हाम्रो बुद्ध जयन्ती मनाउँदै आइरहेका छौँ। यो वर्ष पनि हाम्रो बुद्ध जयन्ती त्यसरी नै भव्यताका साथ विभिन्न धार्मिक कार्यक्रमहरूलाई समेटेर हामी मनाउँदैछौँ। र यो बुद्ध जयन्तीको अवसरमा श्री सिद्धिमङ्गल बुद्ध विहारमा तपाईहरू बुद्ध जयन्तीको अवसर पारेर प्रव्रजित हुन चाहनुहुने, यानि कि सामनेर भएर होइन, प्रव्रजित भएर र ऋषिनी भएर पनि बुद्ध जयन्ती तपाईहरूले मान्न सक्नुहुन्छ। त्यसैले कोही तपाईको ऋषिनी बन्ने अनि प्रव्रजित हुन चाहने उपासक उपासिकाहरूले सम्पर्क राख्नुहोला। बुद्ध जयन्ती हामी प्रव्रजित भएर ऋषिनी भएर पनि यो वर्षको बुद्ध जयन्ती हामी मनाउँछौँ। त्यसैले इच्छुक हाम्रा उपासक उपासिकाहरू हुनुहुन्छ भने ऋषिनीहरू हुनेहरूले पनि नाम टिपाउनु होला होइन। अनि चाहिँ हामी एक दिन अगाडि नै त्यो प्रव्रजित गर्छौँ होइन। अनि बुद्ध जयन्तीमा दिनभरि कार्यक्रमहरूमा प्रव्रजित भएरै ऋषिनी भएरै बुद्ध जयन्ती मनाउँछौँ। अब विभिन्न बुद्ध पूजाहरू, उपदेशहरू, तपाईँको र्यालीहरू, दीप प्रज्वलनहरू होइन, विभिन्न कार्यहरूमा हामी सहभागी हौँला। यसरी पनि तपाईँहरूको लागि जानकारी दिन चाहेको। ल त उपासक उपासिकाहरू, अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित भ्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका भित्र जन्मभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। आजको मंगलबार सबैको मंगलमय होस्। सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलं।